जनतालाई मार्ने र नेपाली जनतालाई आत्मसमर्थन गर अमेरिका र इन्डियासँग भन्ने गुलाम चाहिँ हाम्रा नेताहरूले गरेका छन्। तपाईहरू नेताहरूको पछाडि लागेर हिँड्नाले हाम्रो लिपुलेख कालापानी स्वर्ग जस्तो भूमि त इन्डियाले खाइदियो भने हाम्रो एमसीसी पारित भएको छैन भनेर हामी कसरी विश्वास गर्ने? एमसीसी पारित गोप्य रूपले भइसकेको छ। मैले देवताको दृश्य र ध्यानले के देखेँ भने एमसीसी पारित गरेर विभिन्न प्रकारका नेताहरू काङ्ग्रेस, राप्रपा, माओवादी यी सबैले डलरका पैसा बाँडिसकेका छन्। खरबौं खरबौंका डलरका पैसा नेपाली काङ्ग्रेसले लिइसकेको छ भने त्यस्तै गरेर नेकपा वाम गठबन्धनको सरकारले खरबौं खरबौंको चाहिँ डलरहरूको खेती पैसा लिइसकेको छ। राप्रपाले पनि करोडौं करोडौंको डलर लिइसकेको छ। यो कुरा बुझ्नुहोस्। यी चारौं दलका नेताहरूले देवलोकलाई एउटा मरुभूमि र देवका जनतालाई एउटा मरुभूमिको तर्फ धपालेका छन्। तपाईहरू सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू एमसीसी पारित भएको छैन भनेर तपाईँ ढुक्क नहुनुहोस्। एमसीसी पारित गरिसके, एमसीसी पारित सिद्धियो, एमसीसी को सबै कुरा सिद्ध्याएर हामीले गरेका छैनौँ भन्ने ढाकछुप गर्नु कसैले पनि पर्ने छैन। यो एमसीसी पारित हो। अब हामी नेपाली जनतालाई केही वर्षपछि मरुभूमि, नेपाली जनता होइन, हामी नेपाली जनताको नाममा एउटा कलङ्कित नेपाली जनता छैन भन्ने भावना हामीलाई बनाइदिएका छन्। यो कुरा तपाईहरू बुझ्नुहोस्। यो जरुरी छ, एकदमै जरुरी छ। यो कुरालाई तपाईहरूले निगाल्नुहोस् भन्दै यो मेरो अन्तिमसम्मको भिजुअल पनि हेरेर तपाईहरूले यस विषयमा सल्लाह, तपाईहरूलाई मैले सल्लाह र सुझाव र तपाईहरूलाई जुन प्रकारको नेपाल सरकारले गरेको कालो कुस्ती आज पर्दाफास गरिदिएको छु, तपाईहरूले यो पर्दाफासको पुरै भिजुअल हेरिदिन पनि म अनुरोध गर्दै, राजनीति पार्टीहरू चलेको इन्डियाको गुलामबाट चलेको छ, इन्डियाको इसारामा हाम्रो देश चलिएको छ। तपाईहरू बुझ्नुहोस्, यो कुरा अत्यन्त बुझ्न जरुरी छ। किनभने अहिले तपाईँ एउटा कुरा गर्नुहोस् कि लिपुलेख कालापानीको विषय भनेका अहिले हाम्रा 3 अध्यक्षले सिग्नेचर गरेका छन्, नेपाली काङ्ग्रेसका अध्यक्ष र वाम गठबन्धनका प्रधानमन्त्री र वामै गठबन्धनका तपाईँको प्रचण्ड, यी 3जनाले सिग्नेचर गरिसकेको छ र अहिलेको राष्ट्रपतिले गर्दा 4जनाले सिग्नेचर गरेर लिपुलेख कालापानीको विषयलाई यिनीहरूले ओझेलमा पार्न रणनीति खेलिराखेका छन्। कहिले सभासदको कुरा ल्याएर, कहिले त लिपुलेखको कुरा ल्याएर लिपुलेखलाई ओझेलमा पार्ने रणनीति जनतालाई झुक्याउनु भएको छ। जनतालाई झुक्याएर उनीहरूले बाटो सञ्चालन गर्नेवाला थिए, तर हाम्रो छिमेकी मुलुकले के गर्यो, उद्घाटन गर्दाखेरि जुनको मिडियामा प्रचारमबाजी गरेपछि हाम्रा नेपाली भक्तहरूले सबैले थाहा पाए। केही केही मिडियाहरूलाई त पहिल्यै थाहा थियो, इन्डियाका चलखेल गर्ने मिडियाहरू, जुन प्रकारको अमेरिकाका चलखेल गर्ने मिडियाहरू छन्, ती मिडियाहरू ठुल्ठुला मिडियाहरूलाई पहिल्यै थाहा थियो कि लिपुलेख कालापानीमा बाटो खन्दैछन्, लिपुलेख कालापानीबाट बाटो जाँदैछ, देवलोकको भूमि मिचिसकेको छ इन्डियाले भन्ने कुरा इन्डियाका पत्रकारहरू यहाँ नेपालमा बसेर चलाएका छन्। मानव चाहिँ यहाँका, तर खाना चाहिँ इन्डियाको दाल भात खाएर चलाउने मिडियाकर्मीहरू, पत्रकारहरू धेरै हुनुहुन्छ, क्लबहरू खोलेर बस्नुभएका छन्, कोही क्लबमा कार्यक्रम पनि गर्छन्। त्यस्ता इन्डियाको गुलाममा बस्नेहरू पत्रकारहरू छन् भन्ने कुरा मैले प्रष्टै देखेको छु। त्यस कारणले यो लिपुलेख र कालापानी विषय हाम्रो छिमेकी मुलुकले यसरी हडपेको हो। र त्यही सञ्जालमा अहिले जुन प्रकारको तपाईँहरूले भन्नुहुन्छ यो एउटा के अरे हाम्रो एमसीसी पारित भएको छैन, गर्नु हुँदैन, नगर्ने भनेर जुन प्रचण्ड जुन प्रकारको प्रधानमन्त्रीले भन्नुभयो, तर यो गलत हो। हामी नेपाली जनता 2 करोड नेपाली जनतालाई आँखोमा छारो हाल्ने काम हाम्रा प्रधानमन्त्री र मन्त्रीगणका दलालहरूले गरेका छन्। यस विषयमा तपाईहरू विश्वास नहुन पनि म अनुरोध गर्न चाहन्छु। एमसीसी पारित भइसकेको छ, एमसीसी सिग्नेचर गरिसकेको छ, एमसीसी को खाका कोरिसकेको छ, एमसीसी को चाहिँ अमेरिकामा त्यो फाइल, अमेरिकामा त्यसको डाटा सिग्नेचर गरेका नेपाली चाहिँ अब हाम्रा नेपालका नेताहरूले सिग्नेचर गरेको फाइल पुगिसकेको छ। त्यस कारणले गर्दा हामी नेपाली जनतालाई एउटा गुङ्ग्रा बनाएका छन्, नेपाली जनताको आँखामा छारो हालेर कार्य गरिएको छ। जुन प्रकारको अहिलेको यो रोगको महामारी देखाउँदै विभिन्न प्रकारको चादाधान देखाउँदै र देशमा यस्तो प्रकारको अहिले खुलासा भएको छ। तपाईहरू एउटा विचार गरिबक्सियोस् कि जुन प्रकारको एमसीसी पारित भइसक्यो, एमसीसी पारित भयो, अब केही दिन केही महिनाभित्र या केही महिनाभित्रमा त्यसको पनि भइसकेको निर्णय आउनेछ। यो कुरा तपाईहरूले बुझ्दा हुन्छ। हामी नेपाली जनतालाई थाहा नदिएको र पत्रकार मिडियामा पनि हल्ला गर्न हुन्न भन्ने पत्रकारहरू सबै चुपचाप भएका छन्, उनीहरूलाई पैसाको डलर दिएको छ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसका सभापति जीले एमसीसी पारित पहिल्यै उनीहरूकै कार्यकालमा पनि अगाडि बढिएको हो र उनीहरू देश बेचुवा र देश दुरै हुनु नेपाली काङ्ग्रेस भन्ने कुरा तपाईँले बुझिनुहोस्। जुन प्रकारको अहिले तपाईँको चाहिँ देउबा भनेको एउटा देश दुरै हो र इन्डियाको नोकर हो भन्ने कुरा बुझ्नुहोस्। नेपाली जनतालाई माया गर्ने नेपाली काङ्ग्रेस पनि छैन। एउटै मनुष्य जाति पटक पटक तपाईँको चाहिँ अध्यक्ष हुन्छ भने त्यो आतङ्ककारी नभए के हुन्छ, दुष्टकारी नभए के हुन्छ? तपाईँ भन्नुहोस्। अहिले जुन प्रकारको 7 सालदेखि अहिलेसम्मको नेताहरू पाल्ने, पोषण गर्ने र देशलाई अराजकतातिर बनाउने र राजा मार्ने खेल पनि यिनीहरूले नै गरेका हुन्। जुन 7 सालका काङ्ग्रेस, एमाले, माओवादी यी तिनवटा दल मिलेर राज दरबारका सन्तानहरू सिद्ध्याउने रणनीति गरियो। त्यसपछिबाट हामीले हैकम चलाउँछौँ भनेर यो प्रकारको प्रहार गरियो। कोसँग मिलेर? अमेरिकाको सरकारसँग मिलेर र इन्डियाको सरकारसँग मिलेर र बिहारीहरूसँग चाहिँ बिहारको थुक चाटेर, अमेरिकाको थुक चाटेर अहिलेका नेता धनी भएका छन्। अहिलेका नेताहरू यस्तो प्रकारले हिँडेका छन्। त्यस कारणले हामीले बुझ्नु जरुरी छ, हामी देवलोकलाई शान्ति र स्वर्ग होस् भन्ने चाहन्छौँ भने हाम्रा नेताहरू देवलोकलाई रणभूमिको मैदान होस्, जनताले दुःख पाउन्, कष्ट पाउन्, पीडा पाउन् भन्ने यो सन्देश नेताहरूको छ। यो सन्देश नेताहरू दिन चाहन्छन्। त्यस कारणले गर्दाखेरि हामीलाई अत्यन्त दुःख, अत्यन्त कष्टको दिन अब आउनेछ। अबको केही घडीमा यस्तो प्रकारको दुःख हुनेछ कि, यस्तो प्रकारको पीडा हुनेछ कि यो एउटा मानसिक भाइरसको, कोरोना भाइरसको रोग लगाएर मानवलाई टर्चर दिने कार्य भयो, मानवको जिन्दगीमाथि, भविष्यमाथि, जनतामाथि खेल्ने कार्य भयो। विश्व जगतका राज्यहरूले जनतालाई मार्ने र जनताको चाहिँ मनमाथि खेल्ने, मस्तिष्कमाथि खेल्ने कार्य गरिएको छ। विश्व राज्य नै आतङ्ककारी हो। विश्व राज्यको कुर्सीमा बस्नेहरू नै आतङ्क, एउटा दुष्ट पापीकारीहरू भन्ने कुरा मैले पटक पटक भनिराखेको छु। त्यस कारणले गर्दा एमसीसी पारित भइसकेको छ। एमसीसीको विधेयकमा आन्दोलन नचर्काए पनि केही फरक पर्दैन। अब हामी मर्ने मरिरहन्छौँ, तर उनीहरूले एमसीसी पारित भएर यो देवलोकलाई मरुभूमि बनाउने रणनीति नेताहरूले गरिराखिबक्सेको छ। म सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने हाम्रा नेताहरूलाई देवलोकबाट नलखाटेसम्म हामी कहिल्यै पनि शान्तिसँग बस्न पाउँदैनौँ। अब देवलोकबाट लखाट्ने नेताहरू को छ? शेरबहादुर देउबा, माधव कुमार नेपाल, झलनाथ खनाल र केपी शर्मा ओली, विद्या भण्डारी, प्रचण्ड, बाबुराम, यी विभिन्न प्रकारका तराईका तपाईँको महेन्द्र ठाकुर, विभिन्न प्रकारका चाहिँ ठाकुरहरू, विभिन्न प्रकारका ठकुरनीहरू जुन इन्डिया के तराईमा बसेर चाहिँ पार्टी चलाएर तराईका चाहिँ सभासद बनेर यो देवलोकलाई एउटा मरुभूमिको शैतानमा हाल्न खोजेका छन्। यिनीहरूलाई हामीले यो देवलोकबाट लखाट्न सकेनौँ भने हाम्रो देवभूमि शान्ति पनि हुँदैन, सधैँभरि अशान्तिको जरो हुनेछ। यो कुरा बुझ्नुहोस्। जुन प्रकारको बाबुराम भयो, प्रचण्ड भयो, ओली भयो, यस्ता प्रकारका मनुष्य जातिले गर्दा हामी देवताका सन्तानका भक्तहरूलाई कष्ट, दुःख, पीडा यस्तो प्रकारको भावना भइराखेको छ। यस प्रकारले जुन यस्तो प्रकारको खेल खेल्ने, यस्ता प्रकारका प्रावधान गर्ने, जुन तराईमा पनि जुन तालुखुले नेताहरू छन्, धेरै पार्टीहरू खोलिएर बस्ने दलालहरू छन्, ती दलालहरूले हाम्रो देवभूमिलाई एउटा मरुभूमिको बाटोमा धकेल्ने र एउटा रणभूमिको मैदान खेल्ने यस्तो प्रहार गरिएको छ। म सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू अब देवलोक बचाउनु पर्यो। हामी युवा र युवती साधुहरू मिलेर देश चलाउनु पर्यो भनौँ। यहाँ डाक्टरले पनि देशमा चलाए, इन्जिनियर पनि बने, विभिन्न प्रकारका गुन्डाहरू पनि सरकारमा पुगे। तिनै गुन्डा र इन्जिनियर र डाक्टरले गर्दाखेरि हाम्रो देशलाई रणभूमिको मैदान गरे। त्यस कारणले अब हामी युवा र युवती र साधु र सन्तु मिलेर देश चलाउनुपर्छ। विदेशीका साधुसँग हामीले गुलाम गर्ने होइन, विदेशीको साधुहरूसँग हामी धोती समातेर हिँड्ने होइन। अब हाम्रा मन्त्रीहरू, अहिलेका प्रधानमन्त्रीहरूलाई मोदीको धोती समाउन जाऊ भनेर भने हुन्छ र अमेरिकाको सरकारको थुक चाट्न अमेरिका जाऊ भने हुन्छ। यो कुरा तपाईँहरू बुझ्नुहोस्, जरुरी छ। सत्य र सत्यको कर्मको युगमा परिवर्तन ल्याउनुपर्छ। शान्तिको बाटो हिँड्ने सबै श्रद्धालु भक्तजनहरूले हिँड्नुपर्छ भन्ने भावना रहोस् भन्ने पनि कामना गर्छु, रहोस् भन्ने कामना गर्छु। विशेष त गरी हामीले कर्मे सानतडम रूपडम जगतम गुरुदेवम जय गुरुदेव महादेवाय जय जय गुरुदेव।